यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा अर्पण गर्ने। अब 12औं अध्यायको कथा प्रारम्भ गर्दैछु। द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो पो लाग्नु भएछ र जाँदा जाँदा कर्णाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतदेवी मर्नाले बहुला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक वक्त रहनाले दुर्बल छन्, हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सकेका छैनन्। यसकारणले हामीहरू श्री महादेवको पछि पछि लागौँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागे। त्यसपछि गङ्गामा स्नान गर्न भनी गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथेँ भन्नुभयो र ऋषिहरूले यी तिम्रा पछि लागेका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब कसो गर्ने हो, चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्माले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको वाक्य अशुद्ध होस् भनी ब्राह्मणहरू पनि गतिला नहुन् भनी श्राप दिएर उत्तरापन्थमा गए। काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली ब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पर्वतले पनि मणिमाणिक्य नाना रत्न सुवर्ण दक्षिणा दिई ती ब्राह्मणहरूलाई भोजन दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछन् र चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछन्। तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँलाई योग्य छन्, लक्ष्मीभन्दा परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारदजीले, त्यो धन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्छन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको हुँ। तपाईँकी पूर्वती पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो। तपाईँका आगाले मेरो पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा, मोती, माणिक्य, रङ्गबिरङ्गा रत्नले जडिजटाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेका सखीहरूले उमासँग भने, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमनमा ताप गरी भनिन्, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उनलाई भजिरहेको छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यदि सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनेर सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाएर आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहीँ खोजी गरे तर कहीँ पनि पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गएर भने, म यहाँ कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आश्रममा गए। उता लुकाइराखेको उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे सुवे, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिराखेको छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवबाट हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उस्तै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएकोदेखि ऋषिले तँ कहाँ गइथिस् भनी सोधे र तिनले हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेको छु, तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे।
अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमा सवारी भई तिन कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरिरहेको देखि म खुसी भएँ, वरदान ल्याऊ भनुन्। त्यो भनिन् भन्नुभयो। त्यो सुनि तिनले हे परब्रह्मन, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म तिमीलाई भन्दछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी, 78 अक्षता, 78 बेलीको पुष्प, 7800 कुशका सुपारी, 7800 पान जात जातका फलफुल तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुर भेटी चढाई षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् त? अष्टासु च दले सेव मातृकाष्टस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण बद्दिका शाभा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पछि 8-8 वटी मातृकाहरूका माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिदेवलाई दिनु। पति नभएपछि छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ, श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यदि श्री स्वस्थानी परमेश्वरको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठमा जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायं पार्वती व्रतोपदेशो नाम द्वादशोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पये तत्। पुष्पाञ्जलि पुस्तकमा अर्पण गर्ने। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः।